धेरै विश्वासीहरू विश्वास पनि गर्छन्, प्रार्थना पनि गर्छन्, मण्डली पनि जान्छन्, तर भित्र भने चाहिँ एक प्रकारको खालीपन छ। धेरैपल्ट डरको कारण, हारको कारण र पापसँग भएको सङ्घर्षको कारण पनि यस्तो भइरहेको छ। तर धेरैजना विश्वासीहरूले यो थाहा छैन किन यस्तो हुँदैछ, किनकि केवल विश्वास गर्नु र पवित्र आत्माले भरिनु एउटा कुरा होइन मेरो प्रिय मित्र। बाइबलले भन्छ हामीलाई शक्ति, बुद्धि र नयाँ जीवन पवित्र आत्माबाट मात्रै आउँछ भनेर सिकाएको छ। जब पवित्र आत्माले भरिन्छौँ तब हाम्रो सोच बदलिन्छ, हाम्रो बानी बदलिन्छ, हाम्रो निर्णय बदलिन्छ र हाम्रो जीवनको दिशा पनि बदलिन्छ भनेर बाइबलले सिकाउँछ। प्रश्न यो होइन कि मेरो प्रिय मित्र परमेश्वर दिन चाहनुहुन्छ कि हुन्न भन्ने प्रश्न होइन। प्रश्न यो हो कि तपाईँ यो लिनको लागि तयार हुनुहुन्छ। आज हामी सिक्नेछौँ कसरी हामी साँच्चै पवित्र आत्माको भरिपुरीमा हिँड्न सक्छौँ अथवा हाम्रो जीवनलाई कसरी पवित्र आत्मासँग भएर हामी अगाडि बढाउन सक्छौँ भन्ने कुरालाई परमेश्वरको वचनबाट र बाइबलका धेरैवटा उदाहरणहरूद्वारा हामी त्यो कुरालाई हेर्नेछौँ। त्यसकारण मेरो प्रिय मित्र आजको वचनको शीर्षक रहेको छ पवित्र आत्माको भरिपुरीलाई हामीले कसरी प्राप्त गर्ने। बेथेल टिभीमा आज तपाईँ पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नुहोला अनि यसलाई एक लाइक गर्नुहोला, एक शेयर गर्नुहोला, ताकि म आफैलाई पनि यसले उत्साह मिलोस् र तपाईँको जीवनद्वारा अर्को एउटा भाइले पनि आशिष पाउन सक्नुभएको होस्। अब हामीले हेर्नेछौँ पवित्र आत्माको भरिपुरीमा कसरी जाने त भन्दा नि, पहिलो कुरा चाहिँ जब तपाईँ पश्चाताप र शुद्ध हृदयलाई सिर्जना गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँ पवित्र आत्माको भरिपुरीमा जान सक्नुहुन्छ भन्ने कुरा बाइबलले सिकाएको हामीले थाहा गर्दछौँ। किनभने धेरैजना विश्वासीहरूको जीवन चाहिँ त्यो पश्चातापको जीवन नभएको कारणले गर्दै गर्दा उहाँहरू सङ्गति त जानुहुन्छ, प्रार्थना पनि गर्नुहुन्छ, बाइबल पनि अध्ययन गर्नुहुन्छ, तर तपाईँको जीवनमा पवित्र आत्माको उपस्थिति आउन सकेको छैन, पवित्र आत्माको भरिपुरी आउन सकेको छैन। अब धेरैजनाले त्यो सिकाउनुहुन्छ, तिमीले विश्वास गरेकै घडीमा पवित्र आत्मा तिम्रो जीवनमा आउनुहुन्छ भनेर सिकाउनु भएको छ। यो चाहिँ 100% सही हो मेरो प्रिय मित्र। जब तपाईँ येशूलाई साँचो रूपमा विश्वास गर्नुहुन्छ तपाईँको जीवनमा पवित्र आत्मा आउनुहुन्छ। अब साँचो रूपमा विश्वास गर्नु भनेको चाहिँ के हो त भन्दा तपाईँको मन परिवर्तन गर्नु हो मेरो प्रिय मित्र। जबसम्म तपाईँले साँचो पश्चाताप गर्नुहुन्न नि तपाईँको मन परिवर्तन हुँदैन, अनि जबसम्म तपाईँको मन र हृदय अनि शरीर शुद्ध हुँदैन नि मेरो प्रिय मित्र, पवित्र आत्मा तपाईँको जीवनमा कहिले पनि बास गर्न सक्नुहुन्न। त्यसकारण प्रेरितको पुस्तक 2 अध्यायको 38 भन्छ, पत्रुसले तिनीहरूलाई भने पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरूले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ भनिकन लेखेको छ। भन्नुको अर्थ जबसम्म हामी पश्चाताप गर्दैनौँ, जबसम्म हामी चाहिँ आफ्ना पापहरूलाई हामी क्षमा माग्दैनौँ भनेदेखि चाहिँ हामी के भन्छ, हामी पवित्र आत्माको वरदान अथवा पवित्र आत्माको उपस्थितिद्वारा भरिन सक्दैनौँ मेरो प्रिय मित्र। हामीले बोल्दैमा, हामीले सोध्दैमा, हामी चर्च जाँदैमा, हामीले बाइबल पढ्दैमा, हामीले प्रार्थना गर्दैमा हामी पवित्र आत्माले भरिने होइन। त्यसकारण त मत्ती 7:21, 22 र 23 तपाईँले गएर हेर्नुभयो भने प्रभुले भन्नुभएको छ, मलाई प्रभु प्रभु भन्ने सबैजना स्वर्ग राज्यको हकदार बन्ने छैनन्। अनि त्यहाँनिर किन प्रभु भन्नेलाई भनेको चाहिँ के त भन्दा त्यो विश्वास गर्ने व्यक्तिहरू, बाइबल पढ्ने व्यक्तिहरू, चर्च पनि जाने व्यक्तिहरू, तर जीवन परिवर्तन नगर्ने व्यक्तिहरू। किनभने प्रेरित 2:38 हामीलाई यही भन्छ, पश्चाताप गर, तिमीहरू पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा बप्तिस्मा ल्याऊ अनि तिमीहरूले पवित्र आत्माको वरदान अथवा उद्धार र मुक्तिको महिमा पाउनेछौ भन्ने कुरालाई हामीले यहाँनिर हेर्न सक्दछौँ। त्यसकारण आजको दिन म हजुरहरूको बीचमा यही कुरालाई घोषणा गर्न चाहे मेरो प्रिय मित्र, के तपाईँ पश्चाताप गर्नलाई तयार हुनुहुन्छ? के तपाईँ पश्चाताप सहित आफ्नो हृदयलाई परमेश्वरमा राख्नलाई तयार हुनुहुन्छ? तपाईँले यो पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 9 पदमा गएर हेर्नु भने यसरी लेखेको छ, यदि हामीले आफ्ना पापहरूलाई स्वीकार गर्यौँ भने उहाँले हाम्रा पापहरू क्षमा गर्नुहुनेछ र हाम्रा सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुनेछ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन। मेरो प्रिय मित्र, हामीले पाप स्वीकार नगरेसम्म चाहिँ पाप कहिले पनि क्षमा हुँदैन। तर जुन दिन तपाईँले पापलाई स्वीकार गर्नुहुन्छ भने उहाँ तपाईँलाई बचाउनलाई, शुद्ध पार्नलाई र धर्मी पार्नलाई उहाँ योग्य हुनुहुन्छ। बाइबलले यही नै बताएको छ। त्यसकारण मेरो प्रिय मित्र, हामीलाई यो भन्न सक्दैनौँ म पापमा जिउँदै गर्दा पवित्र आत्माले म भरिन सक्छु भन्न सक्दैनौँ। जबसम्म तपाईँ पश्चाताप गरिकन आफ्नो हृदयलाई सफा बनाउनुहुन्न तबसम्म तपाईँ पवित्र आत्माले भरिन सक्नुहुन्न। भजन सङ्ग्रह 51मा दाउदले रुँदै रुँदै पश्चाताप गरेको हामीले देख्न पाउँदछौँ। किन दाउदले रोएर पश्चाताप गर्नु पर्यो? किनभने दाउदलाई त परमेश्वरले दाउद त मेरो हृदयको मान्छे हो भन्नुभएको थियो। तर जब दाउद चाहिँ पापमा गिरेको छ, दाउद जब पापमा डुबेको छ, उनले रुँदै रुँदै पश्चाताप गर्नुभएको छ अनि फेरि उनको जीवन परमेश्वरमा पुनर्स्थापना भएको, परमेश्वरले फेरि पनि उसलाई प्रयोग गरेको हामीले देख्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, पहिलो कुरा पवित्र आत्माको उपस्थिति र भरिपुरीमा जानको लागि पश्चाताप सबैभन्दा महत्त्वपूर्ण कुरा। अनि दोस्रो कुरा चाहिँ आज्ञाकारिताको जीवनले तपाईँलाई पवित्र आत्मामा भरिपूर्ण पुर्याउन सक्दछ। धेरैपल्ट हामीलाई लाग्छ म मण्डली गएँ, प्रार्थना गरेँ, मेरो जीवन सिद्धियो, होइन मेरो प्रिय मित्र। मण्डली जानु र प्रार्थना गर्नु त एउटा बाटो हो मेरो प्रिय मित्र। तर जब तपाईँ त्यो बाटो हिँड्दै गर्दा तपाईँको गन्तव्य त हुन्छ नि, त्यो बाटो किन हिँडेको? तपाईँ दिनदिनै त्यत्तिकै बाटो हिँड्नुहुन्छ र हिँड्नुहुन्न। कुनै न कुनै एउटा योजना हुन्छ, कुनै न कुनै एउटा गन्तव्य हुन्छ कि तपाईँ त्यो बाटो हिँड्दै गर्नुभएको छ। अनि जब तपाईँ मण्डली जानुहुन्छ, प्रार्थना गर्नुहुन्छ भने तपाईँको योजना के हो? तपाईँ परमेश्वरको आज्ञा पालन गर्नु, परमेश्वरको वचनलाई सुन्नु, परमेश्वरको योजना अनुसार हिँड्नु अनि परमेश्वरको उद्देश्यलाई पुरा गर्नु चाहिँ हामीले के भने मण्डली जान्छौँ, वचनलाई सुन्छौँ, प्रार्थना गर्छौँ। जब तपाईँ प्रेरितको पुस्तक 5 अध्यायको 32 पदमा तपाईँले हेर्नुहुन्छ भने यसरी लेखेको छ, यी सबै कुरा हामी साक्षी छौँ र यसै गरी पवित्र आत्मा पनि जसलाई परमेश्वरले आफ्ना आज्ञा पालन गर्नेहरूलाई दिनुभएको छ भनिकन लेखेको छ। हेर्नुहोस् त, म अहिले मात्र भनेको होइन, मैले तपाईँलाई निरुत्साहित तुलाउन बोलेको होइन। बाइबलले नै प्रश्न भन्छ, यदि तपाईँले परमेश्वरको आज्ञा पालन गर्नुहुन्छ भने तपाईँले पवित्र आत्मा प्राप्त गर्नुहुन्छ। यदि तपाईँ पवित्र आत्माको के हुन्छ, बाइबलको परमेश्वरको आज्ञा पालन तपाईँ गर्नुहुन्न भने तपाईँ पवित्र आत्मा प्राप्त गर्न सक्नुहुन्न। अनि यो चाहिँ बाइबलको आज्ञा हो मेरो प्रिय मित्र। त्यसकारण आज्ञाकारिता पवित्र आत्माको भरिपूरीको एउटा महत्त्वपूर्ण भाग हो मेरो प्रिय मित्र। हामी आज्ञाकारी भन्दैनौँ। धेरैपल्ट तैँले आफ्नो आमा बाबुलाई आज्ञा पालन गर्नुपर्छ, हामी त्यो गर्दैनौँ। तैँले आफ्नो अगुवाको आज्ञा पालन गर्नुपर्छ, हामी त्यो गर्दैनौँ। त हामीले चाहिँ प्रभु, हामी परमेश्वरको वचनको आज्ञा पालन गर्नुपर्छ, हामी त्यो गर्दैनौँ। हामी भन्छौँ म पवित्र आत्माले भरिएको छु, म अगमबाणी बोल्ने, म अन्य भाषा बोल्ने, म चङ्गाई गर्ने, म छुटकारा दिने, बडो ठुला ठुला कुराहरू हामी गरी हाँकी हिँड्छौँ मेरो प्रिय मित्र। गर्नुहुन्छ, धेरै ठुलो आशिषको कुरा हो। परमप्रभुको अनुग्रहले तपाईँलाई चुन्नुभयो, तपाईँ धेरै ठुलो आशिषित व्यक्ति हुनुहुन्छ। तर मेरो प्रिय मित्र, आज्ञाकारिता छैन भनेदेखि नि तपाईँलाई शैतानले छिट्टै लडाउँछ अथवा तपाईँले त्यो जीवनमा आफ्नो जीवनमा त्यसलाई बढाउन सक्नुहुन्न। त्यसकारण पवित्र आत्मालाई चाहिँ तपाईँले कसरी पाउनुहुन्छ त भन्दा आज्ञाकारिताद्वारा पाउनुहुन्छ भन्ने कुरालाई बुझ्नु महत्त्वपूर्ण हुन्छ। सुन्ने मात्रैले कहिले पनि पवित्र आत्माको भरिपूरी पाउँदैन, तर जसले सुन्छ अनि त्यसलाई पालन गर्छ भने त्यो व्यक्तिले पवित्र आत्माको भरिपूरी पाउँछ भनेर बाइबलमा लेखेका हामीले पाउँदछौँ। बाइबलमा तपाईँले अब्राहमको जीवनलाई हेर्नुभयो भने हेर्नुहोस् त, परमेश्वरले अब्राहमलाई के भन्नुभएको छ? तेरो घर छाडेर आइजो भन्नुभयो। अब्राहम के गरेको छ? होइन प्रभु, मेरो घरमा धन छ, सम्पत्ति छ, सुन चाँदी छ, अन्न छ, मेरो बाउआमा छ, मेरो परिवार छ भनेर बस्यो र बसेन। के गर्यो अब्राहम? झोला बोक्यो र तुरु खुरु खुरु हिँडेको हामीले देख्न पाउँछौँ। यो चाहिँ आज्ञाकारिता हो। त्यसकारण मेरो प्रिय मित्र, आज्ञाकारिताको निम्ति नि तपाईँ र मैले भविष्य देख्नु पर्दैन। हामीलाई त्यही समस्या हुन्छ, आज्ञाकारिता गर्ने तर मलाई के पाउँछ त, मैले के हुन्छ त भन्ने कुरा हाम्रो एउटा मनमा भइरहेको हुन्छ। तर अब्राहमले कहिले पनि त्यो कुरालाई हेरेनन्। उनले परमेश्वरको अगुवाईलाई सुने, उनी झोला बोकेर हिँडिहालेका हामी देख्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, आज्ञाकारिताले परमेश्वरको महिमालाई ल्याउँछ, आज्ञाकारिताले स्वर्गको अनुग्रहलाई ल्याउँछ भन्ने कुरा हामी बाइबलबाट सिक्न सक्छौँ। यूहन्नाको पुस्तक 14 अध्याय जसको 23 पदमा तपाईँ र म गयौँ भने यहाँ पनि यसरी लेखेको छ, म यो हजुरको लागि पढिदिन्छु। यसरी भन्नुहुन्छ, येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरा वचनहरू पालन गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुन्छ र हामी त्यसकहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। आमेन। मेरो प्रिय मित्र, हेर्नुहोस् त, परमप्रभुको वचनले यही प्रश्न भन्छ, कसले मलाई प्रेम गर्छ? जसले मेरो वचन पालन गर्छ। भन्नुको मतलब आज्ञाकारी जो हुन्छ त्यसले परमेश्वरलाई प्रेम गर्छ, अनि जसले परमेश्वरलाई प्रेम गर्छ नि त्योसँग चाहिँ हामी भनेको पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वर तपाईँसँग आएर बास गर्नुहुन्छ। त्यसकारण आज्ञाकारिता परमेश्वरको उपस्थितिको महत्त्वपूर्ण भाग हो। अनि तेस्रो कुरालाई हामीले हेर्छौँ भने चाहिँ निरन्तरताको प्रार्थना। जब तपाईँ निरन्तर रूपमा परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ भनेदेखि नि तपाईँ विजय पाउने व्यक्ति हुनुहुन्छ। तर तपाईँ प्रार्थना गर्नुहुन्न भनेदेखि तपाईँको जीवनमा लड्न सकिन्छ, मेरो जीवनमा लड्न सक्दछु। लुकाको पुस्तक 11 अध्याय जसको 13 पदमा तपाईँले गएर हेर्नु भने यसरी लेखेको छ, तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीलाई असल थोक दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले तिमीलाई झन् ती उहाँसँग माग्नेलाई कति बढी गरिकन पवित्र आत्मा दिनुहुन्छ होला भनेर लेखेको छ। भन्नुको अर्थ पवित्र आत्मालाई तपाईँले प्रार्थनामा माग्दै गर्दा तपाईँले पाउनुहुने रहेछ। अब धेरैपल्ट विश्वासीको समस्या चाहिँ के भयो त भन्दा मागेको मागै गरेको छ, विश्वास गरेको दिनदेखि आजसम्म मागेको छ तर पाउँदैन। नपाउनुको कारण के त भन्दा नि पहिला दुईवटा कुरा तपाईँले आफ्नो जीवनमा गर्नुपर्ने हुन्छ। पहिलो कुरा पश्चातापी हृदय, तपाईँले आफ्नो हृदयलाई शुद्ध पार्नु पर्यो। दोस्रो कुरा तपाईँ आज्ञाकारितामा चल्नु पर्यो। अनि तेस्रो स्टेप मात्रै हो मेरो प्रिय मित्र, जब तपाईँ प्रार्थना सहित माग्नुहुन्छ नि त्यसपछि तपाईँले पाउनुहुन्छ। नत्र भनेदेखि कुनै पनि मालिकले आफ्नो घरमा बनाएको खाना तपाईँले गएर माग्नुभयो तर तपाईँको त्यो थाल चाहिँ एकदमै फोहोर छ भने कि उहाँको त्यो खाना तपाईँको त्यो फोहोर थालमा हालिदिनुहुन्छ होला? हाल्नुहुन्न, किनभने त्यो खाना हाल्यो भने त्यो खाना पनि फोहोर हुन्छ। त्यसकारण कुनै पनि मालिकले, कुनै पनि त्यहाँनिर गुरुले तपाईँलाई फोहोर ठाउँमा फोहोर त्यहाँनिर शुद्ध कुरा हालेर कहिले पनि दिनुहुन्न। त्यसकारण हाम्रो पश्चातापले, हाम्रो आज्ञाकारिताले नि, निरन्तरताको प्रार्थनाले नै हामीलाई परमेश्वरसँग जोड्छ र पवित्र आत्माको उपस्थितिमा लानको निम्ति अगुवाई गर्छ भन्ने कुरालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। त्यसकारण हामीलाई थाहा छ।
नि, जब प्रेरितहरू माथिल्लो कोठामा प्रार्थना गर्दै बसेका छन्, उनीहरूको बीचमा पवित्र आत्माको उपस्थिति आएको हामीले देख्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म हजुरहरूलाई यो उत्साह दिन चाहे कि तपाईँको जीवनमा पनि तपाईँ पवित्र आत्माद्वारा भरिन चाहनुहुन्छ भने, तपाईँको परिस्थिति, तपाईँको अवस्था र तपाईँको माहौललाई बदल्न चाहनुहुन्छ भने तपाईँले एउटा कुरालाई याद गर्नुहोस्, तपाईँले आफ्नो जीवनलाई पवित्रतामा, शुद्धता र सिद्धतामा अगाडि बढाउनु पर्ने हुन्छ। अनि यसबाट फेरि यो गलत अर्थ बुझिएला, ए कर्मले हामी धर्मी हुने हो र कर्मले हामीले पवित्र आत्मा पाउने हो र भन्ने कुरा तपाईँलाई लाग्ला। मेरो प्रिय मित्र, होइन, कर्मले कोही पनि धर्मी हुँदैन, तर धर्मी भएको व्यक्तिले चाहिँ कर्म गर्नुपर्छ। यो बाइबलको शिक्षा हो। मैले असल गरेको कारण म अहिले के भन्छ प्रभुले मलाई चुन्नु भएको होइन, म पवित्र भएको कारण परमेश्वरले मलाई चुन्नु भएको होइन, तर जब परमेश्वरले मलाई चुन्नुभयो, परमेश्वरलाई मैले विश्वास गरेँ, अब म असल भएको छु अनि म चाहिँ पवित्र भएको छु, मेरो कर्मद्वारा होइन तर प्रभुको अनुग्रहद्वारा हो। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा तपाईँलाई यही उत्साह दिन चाहे, पवित्र आत्माले भरिनको निम्ति तपाईँको जीवनमा यी कुरालाई हुनुपर्छ। चौथो कुरा, परमेश्वरको वचनलाई तपाईँले कहिले पनि बिर्सिनु भएन। हामी धेरैपल्ट अहिलेको सोसल मिडियाको जमाना छ अनि धेरैवटा हामी वचनहरू सुन्छौँ, धेरै मानिसहरूसँग भेटघाट गर्छौँ, धेरै भिडियोहरू, मुभीहरू, विभिन्न प्रकारका कुरालाई हामी हेर्छौँ अनि हामी परमेश्वरको वचनलाई भुलि पठाउँछौँ। मेरो प्रिय मित्र, यो सबैभन्दा डरलाग्दो कुरा हो, किनभने जहाँ परमेश्वरको वचन छैन त्यहाँनिर पवित्र आत्माको उपस्थिति हुनु धेरैपल्ट गाह्रो छ मेरो प्रिय मित्र। किनभने परमेश्वरको उपस्थिति त परमेश्वरको वचनद्वारा हुन्छ अनि परमेश्वरको वचनलाई हामीले भुल्यौँ भने हामी कसरी प्रभुको राज्यमा खडा हुन सक्छौँ? कलसीको पुस्तक 3 अध्यायको 16 पदमा हेर्नु भने यसरी लेखेको छ, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पूरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ, अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञतालाई भजन, स्तुति र आत्मिकी गान गाऊ भनिकन लेखेको छ। हेर्नुहोस् त, बाइबलले मजासँग बोलेको चाहिँ ख्रीष्टको वचन तिमीहरूको हृदयमा प्रशस्ततामा बास गरोस्। आज तपाईँ र मेरो हृदयमा के छ? परमेश्वरको वचन कि संसारका कुरा? संसारको कुरा छ भने हामीले पवित्र आत्माको भरिपुरी पाउन गाह्रो पर्छ। तर जब तपाईँसँग परमेश्वरको वचन छ भने, परमेश्वरको के भन्छ एउटा प्रतिज्ञा छ भने, परमेश्वरको आशिषको झरीको बारेमा तपाईँलाई परमेश्वरको वचनले सिकाएको छ भने त्यसले तपाईँको जीवनमा आशिष ल्याउँछ। त्यसकारण आजको दिनमा हजुरलाई यो उत्साह दिन चाहे, तपाईँको जीवनमा पश्चाताप महत्त्वपूर्ण कुरा, आज्ञाकारिता महत्त्वपूर्ण कुरा, निरन्तरको प्रार्थना महत्त्वपूर्ण कुरा, साथै परमेश्वरको वचनलाई लिनु, त्यसलाई मनन गर्नु र त्यसमा जिउनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अन्तमा मैले तपाईँहरूसँग बोल्दै गर्दा म पाँचौँ कुरा तपाईँहरूसँग बोल्न चाहे, समर्पित जीवन भन्ने कुरा। जबसम्म हामी परमप्रभुमा आफ्नो जीवनलाई समर्पण गर्दैनौँ नि, पवित्र आत्मा त्यो व्यक्तिले पाउन सक्दैन। पवित्र आत्मा के हो तपाईँलाई थाहा छ? जब हामी हिब्रूको पुस्तक 1 अध्याय जसको 8 पढ्छौँ भने पवित्र आत्मा भनेको चाहिँ एउटा बुद्धिको स्रोत हुनुहुन्छ। हिब्रू 1:8 गएर हेऱ्यौँ भने चाहिँ पवित्र आत्मा शक्तिको स्रोत हुनुहुन्छ भनेदेखि कुनै पनि व्यक्तिले आफ्नो शक्ति त्यस्तो व्यक्तिलाई दिन्छ होला जो एकदम लापरवाह छ, जो एकदम दुष्ट छ, जो एकदम अटेरी छ भने त्यस्तो व्यक्तिलाई कसैले आफ्नो शक्ति दिन्छ होला? दिँदैन नि मेरो प्रिय मित्र। त्यो शक्ति कसलाई दिन्छ? जो व्यक्ति समर्पित छ, जो व्यक्ति उसले भनेको मान्छ, जो व्यक्ति उसँग जोडिन्छ। त्यसै गरी नै पवित्र आत्माको भरिपुरी पाउनको लागि पनि तपाईँ परमेश्वरमा समर्पित हुनुपर्छ मेरो प्रिय मित्र। जबसम्म तपाईँ परमेश्वरमा आफ्नो जीवनलाई समर्पण गर्नुहुन्न तबसम्म तपाईँले पवित्र आत्माको भरिपुरीको त्यो जीवनलाई पाउन सक्नुहुन्न। अहिले तपाईँले जे कुरा पाउँदै हुनुहुन्छ त्यो भरिपुरी होइन, त्यो उपस्थिति हो मेरो प्रिय मित्र। उपस्थिति अनुग्रहबाट आउँछ, भरिपुरी आज्ञाकारिताबाट आउँछ मेरो प्रिय मित्र। जुन दिन तपाईँले येशूलाई विश्वास गर्छु भनेर तपाईँ अगाडि सर्नुभयो नि, त्यो दिन परमप्रभुको अनुग्रहले तपाईँको जीवनमा पवित्र आत्माको उपस्थिति आयो, जसकारण भूत भागेको छ, बिमारी भागेको छ, समस्या भागेको छ, दुर्बलता भागेको छ। तर जब तपाईँ आज्ञाकारी बन्नुहुन्छ नि, तपाईँभित्र पवित्र आत्माको भरिपुरी आउँछ अनि तपाईँको जीवनबाट सबै दुष्टको अधिकारहरू, त्यसको अख्तियार र त्यसको किल्लाहरू घटेर जान्छ। जसलाई उदाहरण तपाईँले हेर्न सक्नुहुन्छ, आज पनि तपाईँ झुट बोल्नुहुन्छ होला, फोहोर कुरा बोल्नुहुन्छ होला, नराम्रो मुभी हेर्नुहुन्छ होला, नराम्रो ठाउँमा जानुहुन्छ होला, नराम्रो कुरा खानुहुन्छ होला। के तपाईँलाई लाग्छ पवित्र आत्माको भरिपुरी भएको व्यक्तिले यस्तो गर्छ? गर्दैन नि मेरो प्रिय मित्र। पवित्र आत्मा भएको भरिपुरी भएको व्यक्तिले झुट बोल्छ? पवित्र आत्माको भरिपुरी भएको व्यक्तिले अरूलाई गाली गर्छ? गर्दैन नि। त्यो के भएको छ? तपाईँको जीवनभित्र नि पवित्र आत्माको भरिपुरी आउनको लागि तपाईँले बाटो तयार गर्नुपर्ने हुन्छ। त्यो बाटो चाहिँ के हो त भन्दा रोमीको पुस्तक 12 अध्यायको 1 पदले भन्छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राख र म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफआफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। आमेन। परमेश्वरको यो वचनलाई पढ्नुहोस् त, वचनले भन्छ तिम्रो शरीरलाई परमेश्वरको निम्ति जिउँदो बलिको रूपमा अर्पण गर। आज अर्पण गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न? अर्पण गर्नुहुन्न भने कसरी तपाईँको जीवनभित्र पवित्र आत्माको भरिपुरी हुन्छ? हुँदैन नि मेरो प्रिय मित्र। मेरो प्रिय मित्र, आज म तपाईँसँग यही उत्साह बाँड्न चाहेँ कि तपाईँको जीवन पवित्र आत्माको भरिपुरीले भरिने हो भनेदेखि, तपाईँको जीवनमा प्रभुको आशिष आउने हो भनेदेखि, तपाईँको जीवनमा परमप्रभुको महिमा ओर्लिने हो भनेदेखि तपाईँले आफ्नो जीवनलाई नि सिद्धता।
शुद्धतामा र पवित्रतामा डोर्याउनु पर्ने हुन्छ। फेरि पनि मैले तपाईँलाई भन्न चाहेँ, म पवित्र भएको कारण, म धर्मी भएको कारण परमेश्वरले मलाई अनुग्रह गरेको होइन, तर परमप्रभुको अनुग्रह भएको कारण म धर्मी भएको। यो कुरालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। गलातीको पुस्तक 5 अध्यायको 16 यसरी भन्छ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पाप स्वभावका लालसाहरूलाई पुरा नगर। आमेन। मेरो प्रिय मित्र, तपाईँले यो कुरालाई घोषणा गर्नुपर्ने हुन्छ। जबसम्म तपाईँ पवित्र आत्माद्वारा हिँडेर पाप स्वभावका लालसालाई तपाईँले इन्कार गर्नुहुन्न नि, तबसम्म तपाईँको जीवनमा पवित्र आत्माको भरिपुरी आउँदैन त। अनि आजको दिन तपाईँ भन्दै हुनुहुन्छ, म पवित्र आत्माको भरिपुरी चाहन्छु। यही तपाईँलाई लाग्छ म पवित्र आत्माले भरिएको व्यक्ति हो, म अन्य भाषा बोल्ने, म अगमबाणी बोल्ने, म यो गर्ने, म त्यो गर्ने, ममा यस्तो छ, ममा त्यस्तो छ। मेरो प्रिय मित्र, वरदान परमप्रभुले तपाईँलाई दिनुभयो, परमेश्वरले वरदान दिनुभयो, तपाईँको जीवन तपाईँले बदल्नुभयो, तपाईँको वरदान बदलिँदैन। किनभने हिजो तपाईँलाई परमप्रभुले बुद्धि दिनुभयो, आज पनि तपाईँसँग बुद्धि छ, तर तपाईँसँग पवित्र आत्माको उपस्थिति नहुन सक्छ। किन भन्दा तपाईँले आफ्नो जीवनलाई पापमा, है, अनाज्ञाकारितामा, व्यर्थका कुराहरूमा, संसारका कुरामा लगाउँदै हुनुहुन्छ भने वरदान भनेको तपाईँलाई प्रभुले दिएको गिफ्ट हो, प्रभुले दिएको आशिष फिर्ता लानुहुन्न मेरो प्रिय मित्र। तर त्यो वरदानलाई तपाईँले बल्दो पार्ने हुन्छ, भरिपुरीमा जानुपर्ने हुन्छ। अनि भरिपुरीमा जानको लागि चाहिँ तपाईँले पश्चाताप गर्नुपर्छ, आज्ञाकारितामा जिउनुपर्छ, निरन्तर प्रार्थनामा जिउनुपर्छ। वचन र समर्पणको जीवन तपाईँमा भयो भनेदेखि तपाईँको जीवनमा शान्ति, तपाईँको जीवनमा शक्ति र तपाईँको जीवनमा विजय आउँछ। बाइबलले यही नै सिकाएको छ। आउनुहोस्, हामी छोटो प्रार्थना गरी समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलको कारण, न बुद्धिको कारण, न शक्तिको कारण, तर प्रभु तपाईँको अनन्त अनुग्रहको कारण, तपाईँको कृपाको कारण अनि तपाईँको स्वर्गीय महिमाको कारण हामीले विजय पायौँ। त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। शरीरमा छौँ, दुर्बल छौँ, धेरै कुरा बिग्रेको छ, भत्केको छ। प्रभु, हामी पवित्र आत्माले भरिन चाहन्छौँ, हामी तपाईँको उपस्थिति चाहन्छौँ, तपाईँको ठुलो अनुग्रह चाहन्छौँ। तर शैतानले हामीलाई धेरैपल्ट लडाउँछ, धेरैपल्ट खस्काउँछ। तर प्रभु, म तपाईँसँग एउटै कुरा माग्छु, हामीलाई विजय दिने, हामीलाई शुद्धता र छुटकारा र स्वतन्त्र दिने तपाईँ महान परमेश्वरलाई धन्यवाद दिन्छु। आजको दिन हाम्रो बीचमा रहेर काम गर्नुहोस्, हामीलाई आशिष गर्नुहोस् र यी सबै कुराद्वारा तपाईँले आफ्नो महिमा लिनुहोस्। तपाईँका छोराछोरीहरू यो वचनको अन्तिम घडीसम्म बस्नुभएको छ। प्रभु, म उहाँहरूको जीवनमा त्यो आशिषलाई बोल्छु। उहाँहरूको जीवनका सुधार्नु पर्ने कुरा सुधार्नुहोस्, मिलाउनु पर्ने कुरा मिलाउनुहोस् र उहाँहरूको जीवनमा पवित्र आत्माको पूर्ण भरिपुरी दिनुहोस् र उहाँहरूबाट आफ्नो महिमा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी निराश हुँदैनौँ, हामी दुर्बल हुँदैनौँ, हामी हार्दैनौँ, हामी लड्दैनौँ, किनभने हाम्रो परमेश्वरले हामीलाई सधैँभरि विजय दिने प्रतिज्ञा गर्नुभएको छ। त्यो प्रतिज्ञाको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। यतिका समयसम्म बेथेल टिभीमा हजुरहरू जोडिनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिक रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्न नबिर्सिनुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन वचनले तपाईँको हृदयलाई छोएको छ, त्यसलाई कमेन्टमा लेखिदिनु होला। जब तपाईँ कमेन्ट लेख्नुहुन्छ नि, यो अरू धेरै मानिसहरूसँग पुग्नेछ। तपाईँको सर्कलमा भएका मानिसहरूलाई पनि यो वचनले आशिष तुल्याउनेछ। त्यसकारण यो वचनलाई अरू समक्ष पुर्याउनको लागि, सुसमाचारको बाटो ढोका खोल्नको लागि तपाईँले यसलाई धेरैभन्दा धेरै मानिसहरूसँग सेयर गर्ने, कमेन्ट गर्नलाई नबिर्सिनुहोला। साथै हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अब हामी बेथेल भवन मर्मतको लागि निकट तयारीमा आइपुगेका छौँ। हामीले धेरै कुराहरूलाई जुटाएका छौँ। प्रभुले ठुलो अनुग्रह गर्नुभयो, त्यसको लागि धन्यवाद। अनि त्यो अनुग्रह तपाईँहरूको प्रार्थनाको कारण, तपाईँले खोल्नुभएको मुठीको कारण सम्भव भएको। र अझै पनि कोही हुनुहुन्छ कि तपाईँसँग प्रभु बोल्नुहुन्छ र प्रभुले भन्नुहुन्छ तँ पनि बेथेलसँग जोडिनुपर्छ भन्ने तपाईँलाई लाग्छ भने तल दिएको वाट्सएप नम्बरमा हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँ हाम्रो लागि प्रार्थना गर्न सक्नुहुन्छ, हाम्रो लागि मुठी खोल्न सक्नुहुन्छ र यी सबै कुराद्वारा स्वर्गले तपाईँको जीवनमा आशिष गर्नेछ। र साथै हामी हजुरहरूलाई यो पनि अनुरोध गर्न चाह्यौँ कि तपाईँहरूको कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीहरूसँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।